घरबेटीले त्यहीँनिर रङ्गे हात भेटाएको भित्र कोठामै बोलिरहेको यताउता गरेको।
राम राम राम।
अनि त्यसपछि त्यो घरबेटीले सबैलाई घरबेटीले भन्दैपछि त्यसपछि त्यहाँदेखि भागेर काठमाडौँतिर आयो।
रङ्गे चाहिँ कसले भेट्यो रे?
मर्छु मर्छु भन्दै थियो, मैले अनि यताउता भने मर्दैन, त्यसको लागि मर्ने मर।
रङ्गे चाहिँ तपाईँको श्रीमती कसले भेट्यो रे?
घरबेटीले भित्रै बोल्यो,
ए अनि
घरबेटीले पहिले बसेको घरको घरबेटीले त्यो केटाको पेट बोकेर क्युरेट गरेको रहेछ। त्यो कुरा अस्ति आएपछि अनि त्यसपछि मैले कुटेको।
अब त्यो चाहिँ के परामर्श त क्युरेट गर्यो भनेर?
त्यो प्रमाण उनीहरूले पनि स्वीकारिसक्यो, चौकीमा पनि अलरेडी रिपोर्ट भइसकेको छ। उसको बाउ माइती सबैले भनेर सबैले स्वीकारिसक्यो त्यसकै पेट हो भनेर।
दर्शकबिन, श्रीमान विदेशबाट मेरो श्रीमती शर्मिला तामाङ जहाँ अर्कै केटासँग फरार भयो भन्दै आरोप लाउँदै उहाँ एकदम चिन्तितमा छ, विदेशबाट प्रत्यक्ष लाइफमा छ। नमस्ते, म देवलाल लिम्बू प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्दैछु र उहाँको पीडा जहाँ चाहिँ बच्चाहरू थियो त्यहीँको नजिकैको केटासँग पहिला पनि केही उहाँको रङ्गेली हुन्थ्यो भन्ने खालको कुरा छ। त्यस बिचको कुरा के हो, एकछिन यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है, समय निकालेर। नमस्ते भाइ,
हजुर नमस्ते,
तपाईँको नाम के हो?
मेरो मेघाबहादुर तामाङ।
मेघाबहादुर तामाङ।
हजुर।
ए कहाँबाट हो अहिले?
हजुर, म अहिले साउदीबाट हो।
साउदीबाट। अनि कहिले जानुभएको विदेश चाहिँ?
म विदेश आएको अहिले 1 महिना 11-12 दिन भयो। म
अनि विदेश गएको एक महिना 15 दिनमा नि बुढी पहिला गयो अथवा हरायो भन्दै हुनुहुन्छ त के हो सत्य?
मार्चको 28 तारिक। हजुर, जहाँसम्म लाग्छ अब केटा पनि हराएको हिसाबमा पहिले पनि हिँड्ने हिमचिम थियो तिनीहरूको, त्यो हिसाबमा चाहिँ अनि केटा पनि अहिले हराइरहेछ, ऊ पनि हराइरहेछ। त्यो हिसाबमा चाहिँ गएकै पहिला गएकै उसमा शङ्का लागिरहेछ।
नहलिकन बस्नु है, नहलिकन। अनि तपाईँको श्रीमतीको नाम के हो?
हजुर, शर्मिला कुमारी तामाङ।
कहाँ हो घर तपाईँहरूको?
घर मेरो उदयपुर चुवाडे वार्ड नम्बर 7।
ए अनि तपाईँको श्रीमतीको माइत?
श्रीमतीको माइत जिल्ला उदयपुर बगा वार्ड नम्बर 4।
ए अब तपाईँको शर्मिला राई अरे,
शर्मिला कुमारी तामाङ।
के भन्नुहुन्छ तपाईँको श्रीमतीले भन्नुहोस् त, तपाईँ अब मिडियामा आउनुभएको छ।
मेरो श्रीमतीलाई के भन्छु भने अब जानलाई गयो गइहाल्यो, किनकि खुल्ला हिसाबमा स्वतन्त्र हुनको लागि अब कन्ट्याक्टमा आओस्, लगेका सामानहरू हिनामिना भएको खर्चहरू पैसाहरू दियोस् फिर्ता, म चाहिँ त्यही भन्न चाहन्छु।
अनि बच्चाहरू कति छ?
बच्चा एउटा छ बुवा मम्मीसँग।
कोसँग छ अहिले?
अहिले मेरै आफ्नै घरको बुवा मम्मी अनि मेरो बहिनीहरूसँग छ बच्चा।
कति वर्षको बच्चा?
बच्चा अहिले 4 पुगेर 5मा लाग्यो अस्ति चैत 21बाट।
छोरा कि छोरी छ?
छोरा छ।
अब तपाईँको श्रीमती शर्मिला राई तामाङ, ए शर्मिला कुमारी तामाङ कति निष्ठुरी छ? 5 वर्षको त दुधे बालकै जस्तो हुन्छ, कस्तो निष्ठुरी छ त बच्चा छोडेर जाने? त्यो त नि अलिक केही होला नि त रहस्य।
हजुर, यो रहस्य चाहिँ मलाई पहिलेदेखिकै शङ्कापत लागिरहेको थियो, किनकि यो रहस्यमा चाहिँ उसको, किनकि माइतपट्टिको बहिनीहरूको हात पनि छ, किनकि रहस्यहरू पहिलेदेखिको लुकाएर राखिरहेको छ, पहिले पहिले मलाई नभन्ने। म चाहिँ कि अस्ति छुट्टी जानुभन्दा अगाडि पहिले दसैँभन्दा अगाडि पनि भदौ 13 गते पनि छुट्टी गएको थिएँ भ्याकेसी, त्यतिखेर म 2 महिना बसेर कार्तिक 6 गते फर्केर आएको। त्यतिखेर हल्का हल्का मलाई शङ्का लागिरहेको थियो। अनि त्यतिखेर मैले भन्दाखेरि सम्झाएर आएँ, बुझाएर कि सम्झिन्छ कि भनेर बच्चाको लागि, अनि त्यतिखेर बुझेन। फेरि अनि अस्ति त्यताको कुरो त्यहाँनिर अब जलजलेमा त्यो केटाको घर अगाडिपट्टि भाडा बस्थ्यो अर्को घरमा। अनि त्यतिखेर चाहिँ अनि त्यहीँको घरबेटीले त्यहीँनिर रङ्गे हात भेटाएको भित्र कोठामै बोलिरहेको यताउता गरेको।
राम राम राम।
अनि त्यसपछि त्यो घरबेटीले सबैलाई घरबेटीले भन्दैपछि त्यसपछि त्यहाँदेखि भागेर काठमाडौँतिर आयो।
रङ्गे चाहिँ कसले भेट्यो रे?
मर्छु मर्छु भन्दै थियो, मैले अनि यताउता भने मर्दैन, त्यसको लागि मर्ने मर।
रङ्गे चाहिँ तपाईँको श्रीमती कसले भेट्यो रे?
घरबेटीले भित्रै बोल्यो,
ए अनि
घरबेटीले पहिले बसेको घरको घरबेटीले
केटा चाहिँ को थियो त्यस्तो?
भित्रै कोठाभित्रै बोलिरहेको भेट्टा छौँ।
केटा चाहिँ को थियो अरे?
केटा त्यही अहिले शङ्कापत गरेको त्यो शङ्कापत्र गरेको त्यही केटा हो, जितेन्द्र चौधरी।
अरे हौ, तामाङले फेरि चौधरी कसरी मन पराएछ फेरि?
खै अब त्यो त उपरवाला जाने, अब मलाई के थाहा भएन त्यो चाहिँ।
सत्य कुरा हो यो?
त्यो चाहिँ पहिलेदेखि हिँड्छ यो कुरा। अब उसको हजुर सत्य कुरा हो यो कुरा चाहिँ, किनकि उसको माइतीहरूलाई पनि पहिले थाहा थियो, उसको माइतीहरूले मलाई खबरै नदिएको नसुनाएको, किनकि यो चाहिँ मैले यतातिर अहिले पनि त्यस्तो घानगोल नभएको अहिले पनि सुन्थेन, मलाई थाहा हुन्थेन।
अनि तपाईँले अब एक महिना भएछ तपाईँ विदेश जानुभएको, एक महिना भएछ, ढुट्टो कुटेर जानुभयो क्या श्रीमतीले?
अहिले किनकि बराबर पुरै बाहिर। हजुर आउने दिनमा चाहिँ मैले कुटेर अब एम्बुलेन्समा उपचार पनि गरेको।
ओ, मलाई अलिक शङ्का चाहिँ लागिरहेको थियो, कुट्नु चाहिँ कुट्नुभयो जस्तो लाग्यो क्या।
किनकि
भन्नु किन कुट्नुभयो श्रीमतीलाई?
हजुर अब त्यत्रो यहाँ मेन कुरो भन्नुपर्दा चाहिँ किनकि उसले म असारभन्दा दसैँभन्दा अगाडि आउँदाखेरि त्यतिखेर थाहा दिएको थिएन, तर कि उसले चाहिँ किनकि त्यो केटाको पेट बोकेर क्युरेट गरेको रहेछ। त्यो कुरा अस्ति आएपछि अनि त्यसपछि मैले कुटेको।
अब त्यो चाहिँ के प्रमाण छ त क्युरेट गर्यो भनेर?
त्यो प्रमाण उनीहरूले पनि स्वीकारिसक्यो, चौकीमा पनि अलरेडी रिपोर्ट भइसकेको छ, उसको बाउ माइती सबैले भनेर सबैले स्वीकारिसक्यो त्यसकै पेट हो भनेर। त्यतिखेर क्युरेट गरेर त्यतिखेर मेरो पैसाहरू अब ट्युमर भयो भनेर त्यतिखेर भनेर पैसा मागेर रुई कराई गरेर मैले पठाइदिएँ हो न हो भनेर। अनि लास्टमा होइन रहेछ, मेरो पैसा पनि त्यतिखेर 1 लाख रुपियाँ खर्च गरेछ, लगभग लगभग 3-4 महिनाको जति पेटलाई क्युरेट गरेछ।
अनि प्रहरीले चाहिँ त्यति सजिलो किन छोड्यो त? त्यस्तो त कारवाही हुनुपर्ने त।
अब प्रहरीले भन्दा नि उसको बाबुमाइतीहरू सबैजना आयो, अब यताउता गऱ्यो, अनि प्रहरीले पनि खै के खासै केही गरेन। अब त्यो मिले उनीहरूको बाबुमाइतीले मिलेर बस्छ, अब भविष्यमा यस्तो हुँदैन भने। अनि म पनि बच्चाको लागि हो न अब लु त एकचोटि अब यस्तै भयो भने अब बच्चाको लागि भविष्यको हुन्छ भने बच्चाको लागि एकदम लु त सहिदियो भनेर आएको। अब अहिले आएर यस्तो भइदियो। अब उसको बाबुमाइतीलाई पक्रिँदाखेरि मान्छे निकाल भन्ने कुरा गरिरहेको छ।
के भन्छ उसको बाउ माइतीले चाहिँ मेरो छोरा मेरो छोरी निकालो भन्छ?
छोरी निकाल भनिरहेको छैन, पहिले अब मेरो फसेको पैसाहरू यताउता हिनामिना भएको गहनाहरू सबै अब मलाई चाहिन्छ भन्दाखेरि अब त्यो पहिले मान्छे भेटौँ अनि दिउँला तिरौँला भन्ने कुरा गरिरहेछ।
ए छोरी भेटौँला बहिनी भेटौँला त्यहाँदेखि तिम्रो पैसा दिउँला भन्छ माइतीहरूले।
अब अहिले चौकीमा गाईघाटमा हजुर त्यो भनिरहेको छ अहिले। अनि किनकि गाईघाटमा जिल्लामा जाँदाखेरि किनकि 17 गते त्यहाँनिर चेकिङको लागि पठाएको त्यो केटाको घरमा शङ्कास्पदकोमा, अनि जब कि त्यो दिनसम्म त्यो शङ्का गरेको केटाको घरमा चेक गर्न जाँदाखेरि त्यतिखेर सबै कुरो ठिक छ। त्यो भोलिपल्टसम्म शङ्का गरेको केटाको बाउले केटासँग कन्ट्याक्ट गरेर 18 गतेदेखि नै सम्पर्क बिन्छ, किनकि त्यो जानबुझ गरेर उनीहरूले सेभ गरेर राखिरहेको छ। जहाँसम्म लाग्छ त्यही भइरहेको।
अब एउटा कुरो मलाई चित्त नबुझ्दो, तपाईँकै घरमा हुँदा हुँदै तपाईँको श्रीमती अर्कोसँग किन सल्किन्छ त? अर्काकै पेट बोको भन्छ, क्युरेट गऱ्यो भन्छ, त्यो त कसरी हो सम्भव छ त त्यो?
त्यतिखेर म यहाँ साउदीमा थिएँ, वैदेशिक रोजगारको लागि म यहीँ आएको थियो। म चाहिँ 2023मा आएर 2025मा गएको।
दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरी उहाँको तामाङ श्रीमतीसम्म पुर्याइदिनुहोस् र तपाईँको लुकेर कुनै समस्याको समाधान हुँदैन। तपाईँ आउनुहोस्, बहस गर्नुहोस्, तपाईँको बस्ने ने बस्ने, बस्नुहुन्न भने पनि डिभोर्स त गर्नु पर्यो होला, किनभने कानुनी रूपमा होइन। पहिला पनि निकै झमेला प्रहरी प्रशासन दुनियाँ गरेको रहेछ होइन। अब विदेश श्रीमान जाँदैमा अब पैसा चाहिएको त होइन रहेछ, श्रीमान विदेश पठाउनुको कारण त पैसा चाहिएको होइन रहेछ त, यसो बुझ्दाखेरि त चाहिएको अर्कै रहेछ। त्यस कारणले अहिलेको जति नै विदेश जाँदै हुन्छ, भकाभक बिहे गरेर फेरि त्यो तातो तातो साह्रो साह्रो जाँदै हुनुहुन्छ भने तपाईँ बेकारमा कसको लागि विदेश जाने? तपाईँ विदेश जाने बित्तिकै त बुढी हुइकाइदिँदै रहेछन्, अनि घाटा पर्यो, न पर पैसा कमाएर न सुखमा राख्न सकियो, आफ्नो परिवार बर्बाद भयो। यो हुन त अब प्राकृतिकको then हो, यति धेरै त भन्नु नपर्ने, तर पनि यहाँनिर भाइको अभरमा परिरहेछ बिचरा होइन, त्यसरी भागिरहेछ, फरार भइरहेछ, त खोज्नु त पर्यो। अब कहाँ अब अप्ठ्यारो परेछ कि बा कसैले लले फकै लगेछ कि, त्यो पनि त हुनसक्छ कि अब उहाँले भनेको जस्तो सबै त हुन्छ भन्ने पनि होइन। त्यस कारणले तपाईँ शर्मिला होइन तामाङ आउनु पर्यो।
हजुर, शर्मिला कुमारी तामाङ।
अब के भन्न चाहनुहुन्छ अन्तिममा?
अनि त्यो भनेको मेरो अब कन्ट्याक्टमा आओस् जति सक्दो, किनकि कानुनी हिसाबबाटै अब डिभोर्स सिभोर्स सबै गरोस् कानुनी हिसाबबाटै। अब लगेको मेरो नोक्सान भएको अब यताउता गरेको हिनामिना गरेको सामानहरू सबै फिर्ता दियोस्, पैसाहरू सबै हिसाब गरेर फिर्ता दियोस्, त्यही भन्न चाहन्छु। अब कानुनी हिसाबबाटै किनकि डिभोर्सहरू सबै गरेर जाओस्।
ए ठिकै छ अब।
किनकि त्यस्तो मान्छेलाई अब राख्न सकिँदैन, त्यस्तो मान्छेलाई राख्न सकिँदैन, किनकि उसको बानी व्यवहार पहिले पहिले थाहा थिएन, अहिले बुझ्दाखेरि पहिले म 2015मा बिहे गरेर आउने बेला पनि त्यतिखेर पनि त्यस्तै रहेछ, अहिले आएर मात्रै कुरा थाहा भयो गाउँतिरबाट। त्यतिखेर पनि अर्को केटाहरूसँग लागेको रहेछ। किनकि मेरो पछाडि पछाडि धेरै छुरा हानेर 12 वर्षको मेरो कमाइहरू सबै खाएर लस गरिदियो।
अनि त्यो
किनकि पहिलेदेखिको उसको हिमसिमहरू यस्तै रहेछ।
5 वर्षको बच्चा छोडेको गयो, त्यो 5 वर्ष बच्चा चाहिँ तपाईँको हो?
हजुर, बच्चा मेरै हो।
ए ल ठिक छ। अब तपाईँको श्रीमती यो भिडियो हेरिसकेपछि आउनुहुन्छ होला, किनभने लुकेर त कामै छैन, कानुनी प्रक्रियामा सबै कुराहरू ठिक पारेर जानुपर्ने हुन्छ, नत्र भने श्रीमती भएपछि जति हराए पनि खोज्ने अधिकार श्रीमानको हुन्छ। तपाईँको घरको नम्बर छ कति थाहा छ? फोन नम्बर मुखमा आउँछ?
घरको मुखमा त आउँदैन, हेर्नुपर्छ, मोबाइल ब्याक गर्दा भिडियो कता जान्छ फेरि।
ए ल ठिक छ त्यसो भने। अनि अरू केही छ गुनासो श्रीमतीप्रति छ कि उहाँको माइतीप्रति छ?
गुनासो त अब श्रीमती माइतीपट्टि हुन्छ। अब माइतीहरूले अस्ति नै अब मिलाउने बेला जिल्लामा अब केही भयो भने हामी जिम्मेवारी छौँ, हामी यता सम्झिनु फोन गर्नु भन्ने कुरा गर्नुभएको थियो। किनकि मैले यहाँ सौदी आएर अस्ति एक महिनाभित्र 5 ताल खबर दिएँ उहाँहरूलाई, छोरी यस्तो यस्तो छ, यस्तो भइरहेछ, लिन आउनुहोस् यता त्यो आएर सम्झाउनु भन्दाखेरि उहाँहरूले मिलाउने बेला हुन्छ भन्नुभएको थियो। अस्ति अब मैले त्यत्रो भन्दाखेरि यता एकताल पनि आउनु भएन मेरो घरतिर छोरी हुनुहुन्थ्यो।
ए अब गाह्रो भएछ त त्यस्तो त। कति वर्षको श्रीमती हो? त्यस्तो त गर्नु नहुने नपर्ने।
श्रीमती चाहिँ अहिले 30 वर्षको भयो। किनकि उसको बानी बेहोरा पहिलेदेखिकै पछाडि पछाडि त्यस्तै रहेछ। किनकि म काठमाडौँ बस्दा 7 वर्ष बस्यो, मसँग अब ठिक्क उता पछाडि पछाडि अर्को केटाहरू बनाएर राख्दो रहेछ। अहिले सिम पनि 3-4 वटा फाल्टो फाल्टै चलाउँदो रहेछ। अब यता हामीसँग बोल्ने सिम फाल्टै हो, केटासँग सिम बोल्ने सिम फाल्टै हुँदो रहेछ।
अनि तपाईँको त थुप्रै न्युजमा नि आएको रहेछ त, तपाईँको श्रीमतीको भाइरल भएको रहेछ त पहिला पनि, होइन?
हजुर, अस्ति हालेर आएछ एक त्यो उता भाइकोबाट हालेको भएन साह्रै, अनि त्यही भएर अनि तपाईँहरूकोबाट त अब तपाईँहरूले निकै खोजेर निकालिराख्नु भएको छ, त्यही भएर तपाईँहरूलाई सम्झेको मैले पहिले त तपाईँलाई सम्झेको थिएँ खासमा, अनि तपाईँले भन्नुभयो मान्छे मेन चाहिन्छ बोल्नलाई भन्नुभयो, अनि त्यही भएर मैले त्यो चाहिँ भाइकोबाट लगाएको।
हजुर त्यही त, त्यहाँ निकै भाइरल भएको रहेछ। हुन त अब ठिकै छ, अब खोज्नु पाइन्छ, लुकेर त समस्या समाधान हुँदैन। के अरे तपाईँको श्रीमतीको नाम?
हजुर, शर्मिला कुमारी तामाङ।
शर्मिला कुमारी तामाङ। तपाईँ यदि यो भिडियो हेरेर दाइ अब के गरौँ भनेर आउनुहुन्छ भने कानुनीमा झन्झटलाई सिद्धाएर आफू स्वतन्त्र बन्ने हो कि ए होइन नि म लुकेर जित्छु भन्यो भने फेरि त्यस्तै हो हाम्रो त फेरि होइन। अब त्यही भाले बासेको बेला आउँछ कि क्यामेरा, अब सुतेको बेला आउँछ, त्यतिखेर फेरि गुनासो नगर्नु, मैले अहिले नै भनेको छु। त्योभन्दा पहिला यो भिडियो हेर्ने बित्तिकै कि लु म अब लु के गर्नुपर्ने, म कि मिल्छु कि मिल्ने हो भने आएर बस्नु पऱ्यो, श्रीमान विदेशमा छ, अब मिल्दिनँ भन्ने हो भने पनि कानुनीबाट झन्झटबाट मुक्त गरेर आफू स्वतन्त्र हुनुपर्ने हुन्छ। तपाईँ मात्रै स्वतन्त्र भएर हुँदैन, तपाईँको श्रीमानले नै स्वतन्त्र चाहिएको छ। र तपाईँले चलाएको पैसा कति हो, कति हो पैसा चलाएको श्रीमतीले?
पैसा चाहिँ लगभग लगभग 2-2.5 लाख जति हिनामिना गरेछ। त्यो क्युरेटहरू गर्दा सबै मेरै पैसा लगाएको छ। अनि अरू यहाँ आएर फेरि पठाएकोहरू पनि हिनामिना गरेछ, हिसाबै नदेखाइकन।
अब त्यो पैसा त सक्यो भनिदिन्छ होला नि त, अब मेरो श्रीमानको अब खाएँ सक्यो भनिदिन्छ होला नि तपाईँको श्रीमतीले फेरि।
होइन होइन होइन, अब होइन, उसको माइती पक्षले नै अब त्यो तिरिन्छ भनेछ। किनकि त्यो मेरो उसमा गएको भए मैले मान्थेँ, किनकि त्यो त अब क्युरेट गरेको भनेको त्यो अलग अलग कुरा हो, त्यो त केटा पक्षको हो नि त।
अनि यत्रो अनि
किनकि अरू अरू पनि हिसाब दिएको छैन। मैले अस्ति मात्रै 65,000को यता मैले तिरेको।
अर्काले जुठो पारेर त्यो बोकेको चाहिँ क्युरेट गर्नुको लागि किन बेकारमा पैसा दिनु त तपाईँले पनि आफ्नो श्रीमतीलाई?
त्यतिखेर भने कि पेट बोकेको यताउता भनेन मलाई, भने कि जब कि त्यो असारको महिना थियो, असारको सुरु दिनकै उसले औषधि खाएर त्यो पुरा त्यो बच्चा फाल्ने औषधि खाएको रहेछ। अनि त्यहाँनिर बिल्डिङ भएको भएकै एक महिनासम्म बिल्डिङ भएर अनि मसँग रुई कराई गरेर मलाई ट्युमर भयो पाटे घरमा, अनि जसरी भए पनि अपरेसन गर्नु पऱ्यो भनेर रुई कराई गरेर मसँग पैसा मागेर अनि मैले पठाइदिएको। साउनको फर्स्टमा पठाएर अनि साउनमा त्यो गरेको। उसको बहिनीलाई ल्याएर बहिनी एक वर्ष बस्यो, एक महिना बस्यो कोठामा। अनि कुरा उसको बुवा मम्मी बहिनीहरू सबैलाई थाहा छ।
जेस थाङ्नामै सुताएको छ, थाङ्नामै तपाईँलाई थाङ्नामै सुताएको छ तपाईँको श्रीमतीले, के गर्नु अब?
हजुर, थाङ्नामा सुतायो। अब के गर्नु, काठमाडौँ अनि 10 तला जति लगाएको चाँदी पाउजु थियो, अनि त्यो सुन र औँठी र एउटा राखेको 2 आनाको तिलेर 4 आनाको औँठी त्यो लिएर गयो।
काठमाडौँबाट आउँदाखेरि लगभग काठमाडौँबाट आउँदा पनि हरायो भनेर त्यस्तै त्यस्तै गरेर बेचेर खाइसकेको रहेछ।
ए ल ल ल ल ल, यति नै राखेँ तपाईँको कुरा है त, यति नै राखेँ।
सँगै आएको काठमाडौँबाट आउँदा त्यतिखेर हरायो।